हामीले यो एसईई उत्तीर्ण हाम्रा समाजभित्रका मात्रै समेटेका छौँ हामीले। उहाँहरूलाई सम्मान कार्यक्रम आज आयोजना गरियो र उहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र आगामी दिनमा शैक्षिक यात्रा उच्च रहोस्। अहिले सीमा जुन खालको मार्क पनि उच्च छौँ हामीले, उन्नति होस्। यो सँगसँगै अनि हामीले अर्को एउटा सम्मानपत्र हामीले रमेश खड्काज्यू पूर्व अध्यक्षज्यूलाई गरेका छौँ। अब यो चाहिँ प्रमाणपत्र बेहोरा हामीले त्यहाँ पढेर सुनाएका छौँ। यो चाहिँ पूर्व अध्यक्ष भएको हिसाबले हामीले सम्मान गरेका होइनौँ उहाँलाई। फेरि अन्य सदस्यज्यू अथवा पूर्व अध्यक्षज्यूहरूलाई पनि त्यो भ्रम हुनसक्छ। हाम्रो कतिपय अवस्थामा चाहिँ सम्मान के को लागि भन्ने कुराहरू जरुरी हुन्छ। हामीले विगत 6 वर्षदेखिको अन्तरालमा यो बैठकहरू सञ्चालन गर्दै गर्दाखेरि मेरो सदस्य रमेश खड्काले चाहिँ धेरै मेहनत गर्नुभएको हामीलाई महसुस भएको छ। किनभने धेरैभन्दा धेरै अब गनेर त मैले गर्न सकिनँ, तर धेरैभन्दा धेरै बैठक चाहिँ रमेश खड्काले आफ्नो निवासमा गर्नुभयो होइन। काहीँ अप्ठ्यारो भयो भने ल उठान गरौँ भन्ने हुन्छ, जस्तै पोहोर तिहारको कार्यक्रम त्यहीँ गरियो, कहिलेकाहीँ न्यु इयर यसो बसिन्छ, कहिलेकाहीँ त्यहीँ गरिन्छ। र विशेष गरी क्षेत्रीय सेवा समाजकै बैठकहरू चाहिँ म्याक्सिमम् चाहिँ त्यहीँ गरियो। त्यहीँ बैठक सञ्चालन गर्नलाई सजिलो छैन। जस्तै 8 बजे मिटिङ भनेको छ, बिहान 6 बजेदेखि तरकारी के ल्याउनुपर्छ, दुध चिया बनाउनलाई अब घरमा सरसफाइ भाँडा माझ्नु पऱ्यो, जुठी भाँडा माझ्नु पऱ्यो, त्यो समस्याहरू हामीले आकलन गर्ने भने त्यो मूल्याङ्कनलाई हामीले कदर गरेका हौँ। क्षेत्रीय सेवा समाजको लागि उहाँले ठाउँ उपलब्ध गराउनु भयो। होटलमा बस्दाखेरि अलिक बढी खर्च हुन सक्छ होला, घरमा गऱ्यो भने अलिक कम खर्चले पनि हुन्छ। क्षेत्रीय सेवा समाजको खर्च बचाउनको लागि उहाँले जुन योगदान गर्नुभयो, यो हिसाबले चाहिँ हामीले 6 वर्षको अन्तरालमा उहाँले धेरैभन्दा धेरै चाहिँ क्षेत्रीय सेवा समाजलाई समय दिनुभयो भन्ने बुझेँ मैले। र बैठकको लागि स्थान पनि उपलब्ध गराइदिनु भयो त्यो आफ्नो परिस्थिति अनुसार। त्यसको लागि हामीले उहाँलाई सम्मान गरेको हो। मद्दत दिनको लागि अलियन एजुकेसन कन्सल्टेन्सीको तर्फबाट पनि हामीलाई यही कार्यक्रमको सँगसँगै हामी पनि केही चाहिँ मायाको चिनो हामी हस्तान्तरण गर्छौँ भन्ने कुरा राखिसके पछाडि ल ठिक छ, हामी सहयात्री होइन, एउटै परिवार, यो खुल्ला छ भन्ने हिसाबले हामीले यो कुरा पनि राख्यौँ। र अलियन एजुकेसन कन्सल्टेन्सीको तर्फबाट अप्सरा खनालले पनि हाम्रो भाइ बहिनी र हाम्रो रमेश खड्कालाई मायाको चिनो उपहार स्वरूप प्रदान गर्नुभएको छ। यो अलियन एजुकेसन कन्सल्टेन्सीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो क्षेत्रीय सेवा समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु कि हामी यो सामाजिक काममा यसै गरी अगाडि बढ्नुपर्छ, समाज सेवामा समर्पित हुनुपर्छ, आफूले सकेको आफ्नो हैसियत अनुसार अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। र आजको बैठक सबै कुराहरू
भएको कारणले गर्दाखेरि हातेमालो गर्दै अगाडि बढ्नुपर्छ जस्तो फिल भएर अब अहिले सबै कुरा त उहाँहरूले अघि नै भनिहाल्नुभयो, तैपनि फेरि पनि भनौँ, हाम्रो चाहिँ अलियन एजुकेसन कन्सल्टेन्सी सरस्वती नगर 4 रोडमा छ। त्यहाँबाट चाहिँ हामीले अब्रोड स्टडीको लागि परामर्श पनि गर्छौँ र स्टडीको लागि पठाउँछौँ पनि, पढाउँछौँ पनि। अब्रोड स्टडीको लागि चाहिने परामर्श, डकुमेन्टेसन साथसाथै सबै कार्यहरू चाहिँ त्यहाँबाट हुन्छ। त्यसको साथसाथै अप्सरा स्वरूप ट्राभल एन्ड टुर पनि छ हाम्रो, विगत लामो समयदेखि हो यो चाहिँ। पहिला चाहिँ नि अलिक काल बजारमा अवस्थित थियो, अहिले चाहिँ हामीले कन्सल्टेन्सी र ट्राभलसँगै राखेको छौँ। त्यो पनि सरस्वती नगरमै छ। हजुर कसैलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकटको आवश्यकता पऱ्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। धन्यवाद।
ताली चाहिँ यसो हजुर हामी पछि नगर्दै अलिक रमाइलो भयो, माहौल पनि रमाइलो बनाऊ है। ल ल अर्को सुभम, यता सुभम, यता अलिकति फोटो यतापट्टि। राइट। सृजल खड्का कति राम्रो कपमा, आहा मलाई पनि साह्रै राम्रो लाग्यो है। एसएलसी अलिक पहिले दिएछ क्या तिम्रो।
एसएलसी पास गरे जस्तो फिल भयो।
ल समाजको एकदम ल ल ल ल यस सिलसिलामा दुईटा शब्द है हामी अप्सरा खनालज्यूबाट सुनौँ है।
चिया यसमै अहिले मेरो जित्यो। ल
ल केही प्लिज, ल अप्सरा खनालज्यू। ल।
होइन, उनीहरूले भनिदिए।